हुँदैन यति गर्दा हामीले हेर्ने त्यो हाम्रो कार्यकारी प्रमुख जोले जो डाका फटा 50 लाखे दैनिकको दैनिक 50 लाख खाने फटा चोर, जो राज्यको दोहन गर्ने राज्यको राष्ट्र चोर।
सभामुख झोले भए भनेपछि
अब तपाईँले र मैले स्वीकार्नुपर्छ, नामसहित भनिदिन्छु, नामसहित फटा र बिचौलियाहरूको नाम। के कानुन आकर्षित हुन्छ त्यही कानुन नमस्कार गरेर स्वीकार्छु, लिएर गएर जेल हालिदेऊ। म बस्न तयार, म बस्न तयार, जेल बस्न तयार। यो सरकार ढलेर यो संविधान रहेसम्म त्यो सरकार हामीले भने जस्ता मान्छे जाने पनि होइन, पुग्ने पनि होइन। जो आउँछ एउटा चोर आउँछ, त खाइ तैँले खाइस्, त उडुस होइन, ढाडिए जिङ्गेर ढाडिस, अब मेरो पालो, जुकाले चुसी जिङ्गेर मैले चुस्न जानु पाउनु पर्यो भनेर न आउने हो अर्को वाइट बढी देउबा, जो भ्रष्टाचारै भ्रष्टाचार गरेको, घरमै भ्रष्टाचार नि राखेर बसेको, शरणार्थी राणाको पतिको रूपमा शरणार्थी अगाडि सारेर दाम आए काम भए, दाम नआए काम नभए भन्ने मूल नाराका साथ बसेका मान्छे लाइनमा छ। कार्यकर्तालाई ढुङ्गा हान्न लाउनका निम्ति बाँड्ने पैसा हो त्यो। काम गरेर ल्याउँ
ए अर्थमन्त्रीसँग कुरा मात्रै गर्नु पर्यो तपाईँले।
भने काम गर्नु परेन, निकालेर ल्याउनु परेन।
सदनमा राजसभाले जुन प्रस्तुति देखायो, स्वर्णिम जे जे प्रश्नहरू उठाए त्यहाँ सब जायज छन्।
एकदम त्यसको त निवारण हुनुपर्छ।
तर कङ्ग्रेस नेताले त बेदागी हाम्रा गृहमन्त्रीमाथि अनावश्यक प्रश्न उठाइयो।
ए त्यो खुदै रागी त्यो आफै तपाईँलाई बेदागी भने मुख कसको?
यो विपक्षी दलहरू राजसभाको यो गतिविधि कति दिन चल्छ भने
जुन जडियाको मुखै अशुद्ध छ, घिम्रे बाहुनले भने होइन त्यो जडिया बाहुनले, त्यो जडियाको आफै अशुद्ध छ, उसले भन्छ त।
मानहानीको केस लाग्ला तपाईँलाई जडिया भन्दाखेरि।
हो वेश्यालय नेपालमा, वेश्यालय नेपालमा यो शब्द के को शब्द यो? यो देश हिन्दू अधिराज्य भनेर एकचोटि बिहे गरे पछाडिको अर्कोले डिभोर्स गर्न शुद्ध नपाउने हाम्रो धर्म विरुद्ध भयो भनेर कानुनै बन्दाखेरि त डिभोर्समा हामी कहाँ छुट्टिने सम्बन्ध छैन है, हामीहरू सात जुनीलाई जोडिन्छ भन्ने परम्परामा बाँचेका हामी मान्छेहरू ह्युमन राइट्स र मान्छेलाई समस्या पर्दाखेरि कानुनी रूपमा केही सुधार भयो भने बेस्यागिरी गर्लान् मान्छेले, बेविचारणी होलान् मान्छेले, होइन? कतिले त अब आफ्नो अङ्ग बेच्या कारणले नै सांसद भयो भनेर आरोप लागेको छ, कतिलाई यिनीहरूले सदना लागेका छन्, हो कि होइन? आशयपूर्ण त थाहा छ नि तपाईँलाई, चाहे विद्या भण्डारीमाथि प्रश्न उठाएर राखेका हुन्, चाहे कोमल ओलीमाथि राखेका हुन्, आपत्तिजनक शब्दहरू यही सदनभित्रका सभासदहरूले उठाएको हो कि होइन? हो कि होइन? आम जनताले त जसो सुनो त्यसो बोल्ला, ऊ त जिम्मेवार छैन नि, होइन? ऊ जिम्मेवारी पदमा त छैन नि, र उसका कुरालाई सबैले मनन गर्न योग्य छैन नि त। तर कुनै सामाजिक व्यक्तित्वहरूबाट म जतिकाले पनि दुईचोटि सोच्नुपर्छ गाली गर्नलाई। म त बाध्य भएर चोर फटा डाका जति जम्मै सदना बसेर राज्य दोहन गरे हुनाले पो बोलेर बस्या त म। राज्य दोहन गरेर व्यक्तिगत रिसबीले त मैले यिनलाई अभियोजन लगाएको होइन, र पनि त मेरो मुख खत्तम छ भन्ने कुरो गाउँले जम्मैलाई थाहा छ, यसले मुख छाड्छ भनेर भन्छन्, होइन? यिनको गतिविधिले गर्दाखेरि यिनलाई सम्मानजनक शब्द प्रयोग गर्नु हुँदैन है। लुटेरा यिनै हुन्, बिचौलिया यिनै हुन्, अनि तस्कर यिनै हुन्, भ्रष्टाचारी यिनै हुन्, अनि यो भ्रष्टाचारीको छानबिन आफैले यिनैले गर्छन्, छुट यिनैले दिन्छन्, र अर्को पार्टी यिनको विरुद्धमा उठेको त्यसको आवाज दबाउनका निम्ति कानुनको भरपुर मात्रामा दुरुपयोग गर्छन्। यतिसम्म त प्रश्न छ। हो त्यो गरे हुनाले मैले गाली गरे हो नि त।
तर गृहमन्त्रीले त भिजिट भिसा प्रकरणको छानबिन समितिले जुन प्रतिवेदन दिन्छ, अब चाहिँ सर्ट टर्म र दीर्घकालीन र तात्कालीन दुईटै समस्या समाधान हुन्छ अरे।
भैया त्यसलाई मैले अहिलेसम्म त्यसको बोली नै नसुन्नुहोस्।
अब
त्यो सबैभन्दा खत्तम मान्छे। तपाईँले अब यो सरकार ढलिसके पछाडि यो सरकार
84सम्म यही सरकार।
लिएर जाउँ न 1300 के 3345 सालसम्म लैजाउँ, मलाई मतलब भएन त्यो कुरो। यिनले जेसुकै भन्नु न, हामी 3000 सालसम्म चलाउँछौँ भने पनि चलाऊ चलाऊ, हामी चलाउँछौँ भने नि जनताले दिने कि नदिने कुरो त्यहाँ छ नि त। 84 यिनीहरू टिक्ने कि नटिक्ने कुरो त्यहाँ छ नि त। हामीलाई यो सरकार ढले के चले के, यो सरकार ढलेर यो संविधान रहेसम्म त्यो सरकार हामीले भने जस्ता मान्छे जाने पनि होइन, पुग्ने पनि होइन। जो आउँछ, एउटा चोर आउँछ, त खाइ, तैँले खाइस्, त उडुस होइन, ढाडिए जिङ्गेर ढाडिस्, अब मेरो पालो, जुकाले चुसी जिङ्गेर मैले चुस्न जान पाउनु पर्यो भनेर न आउने हो अर्को, होइन। अहिले सरकारका पात्रहरूमा यो सरकार ढले पछाडि निकटतम लाइनमा बसेको आम जनताले भन्दाखेरि देखिया मान्छे को? व्हाइट बडी देउबा, जो भ्रष्टाचारै भ्रष्टाचार गरेको, घरमै भ्रष्टाचार नि राखेर बसेको, शरणार्थी राणाको पतिको रूपमा शरणार्थी अगाडि सारेर दाम आए काम भए, दाम नआए काम नभए भन्ने मूल नाराका साथ बसेका मान्छे लाइनमा छ, होइन? हो कि होइन? ऊमाथि कतिवटा प्रश्न उठेको छ जनताको, त्यो मान्छे लाइनमा छ। अब खड्गिया सरकार गिरे के, झुन्डिए के, लडे के, बादर उफ्रे जिगेर उफ्रेर हिँडे के, त्यो फेर्दाखेरि आउने अर्को सुँगुरभन्दा खत्तम छ। त्यहाँ न कमल जान पाउँछ न बोधराज, न तपाईँ हामीले देखेको यो बजारको अलिकति राम्रो सुन्दर मान्छे, देशको माया भएको मान्छे जान्छ, न भ्रष्टाचार गर्नुलाई नगरे पनि मलाई खाना पुग्छ भन्ने खाले मान्छे जान्छ। यो कुनैको पनि सम्भावना छैन। त्यो नभए पछाडि यो सरकार जहिलेसम्म चले नि तपाईँलाई के, जति चल्छ त्यति घाटा हो, अर्को आउँदा झन् बढी घाटा हो, उही भ्रष्टाचार गरे रकम जस्तो, होइन? भ्रष्टाचार गरिसके पछाडि तलब पनि हाम्रै खान्छ, गाडी घोडा तेल मट्टीतेल जम्मै हामीले हालिदिन्छौँ, औषधि उपचार जम्मै खर्च गरिदिन्छौँ, बस्ने घर पनि क्वार्टर व्यवस्था गरिदिएको छ। अब तपाईँ हाम्रो पैसा पनि घुस खाइदिन्छ। अब कारवाही गर्ने बेला पुलिसलाई पनि पैसा हामीले दिन, हामीले तिरेको करले खुवाउनुपर्छ, न्यायालयलाई पनि हामीले खुवाउनुपर्छ, अख्तियारलाई पनि हामीले तलब तिरेको पैसाले कर खुवाउनुपर्छ। डाका फटा जम्मै भ्रष्टाचारी हो भनेर जेल लिएर गएर हाल, त्यहाँ क श्रेणीको सिधा भनिन्छ, होइन? अरू कैदीले खाने ग श्रेणीको सिधा, अनि यी फटाहरूलाई खानलाई क श्रेणीको भनेर हप्ता 3 छाक मासु भात, नभए 11 तोला सुनका घिउ, हप्ता 11 तोला घिउ, दाल भात तरकारी अचार बनाएर खुवाउन क श्रेणीको सहित खुवाउनुपर्छ त्यो राजस्वको पैसाले। यस्ता डाकाहरूको बारेमा तपाईँ हामीले चिन्तन किन गर्नुपर्छ? हेर्नुहोस्, सब फटाहरू हुन् र ढाकछोप समितिले ढाकछोप गर्नलाई सरकारमा के समिति गठन गर्यो र यो ढाकछोप समितिको प्रतिवेदन आए के नआए के, टेलिकमको विशेष टेरामक्स किन्ने बेलाका त्यहाँ आएको छ को कोसँग सङ्गत, विकल्प पौडेल, वैकुण्ठ अर्याल, यो दास, अनि न्यून भिजिबिलिटी बिन्दास।
यो बजेटबाट चाहिँ केही सुखद सूचकाङ्कहरू अब आउँछन्, देशले फड्को मार्छ, 6% विकास पुग्छ भन्ने हिसाबले अर्थमन्त्री बोलिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ?
यो राष्ट्रघाती बजेट जुन देशको लागि थप राष्ट्रघात आज हुँदैछ र गर्छन् पनि
ए बजेट आउँदा राष्ट्रघात हुन्छ?
पूर्ण रूपले। यो यस्ता खाले बजेट अब तिनवटा आए पछाडि कमल, मध्यपूर्वको युद्ध अलिकति 2-4 महिना लम्बियो र यस्ता बजेट तिनवटा आयो भने नि लेखेर राख्नुहोस्, 4 वर्ष पछाडि तपाईँ र हामी असफल राष्ट्रको 6 त्यहाँ 18 खरब थपिए पछाडि वित्तीय व्यवस्थापनको लागि मात्रै तपाईँलाई 8देखि 18 खरब थपिए पछाडि तपाईँ 7देखि 8 खरब चाहिन्छ। जुन देशको राजस्व 10 देखि 11 खरब भन्दा जनताले तिर्छ 25, राज्यमा पुग्छ 11, साधारण खर्च 13, वित्तीय व्यवस्थापनमा 4 खरब, अनि जनतालाई 3 खरबको विकास निर्माण ऋण पाएमा। यस्तो बजेटलाई तपाईँले बजेट भन्नुहुन्छ? ऋण पाएमा 3 खरबको विकास पाउने, पुँजीगत खर्च ऋण पाएमा 3 खरब। हेर्नुहोस् है, 3 खरब प्रश्न छ फेरि, काहीँ कतै दायाँ बायाँ केही छैन। सुन्या होला नि 4 खरब 11 अरब रुपियाँ पैसा पुँजीगत खर्च छुट्याएको छ नि त सरकारले भन्नु होला तपाईँले। 20% फ्रिज खाता कति रे? 20%, 4 खरबको 20% कति हुन्छ? 80 अरब। 80 अरब हो। 25% भएको भए सर्लगै सिद्धिन्थ्यो। अनि बाँकी रहेको जति विकास निर्माण हुन्छ एटलिस्ट बिड गर्दाखेरि 15% बिलो हुन्छ कि हुँदैन? बजेट जति छ त्यतिमै टेन्डर पर्छ, त्यो बचिया पैसा घटो होइन। 15% मात्र हिसाब राख्नु भयो भनेदेखि 3 खरबको 4 खरब मध्ये त बजेटै लागेन, एक हात झरिहाल्यो, 45 अरब हो। 80 अरब उताबाट घटो, 45 अरब यताबाट घटो, कतिमा आयो? कतिमा आयो पैसा? 80 र 45 गरे पछाडि 125 घटो, 411मा 125 घटे पछाडि कति हुन्छ? 289 कि 287? 86 87 त्यति नै हुन्छ होइन? हो, 286 हजार वर्ष। अब 286 हजारमा पनि 13% त उसैको भ्याट हो, त्यसभित्र हो जति भ्रष्टाचार हुन्छ त्यही हुन्छ। 10 देखि 20% करप्सन क्यास त्यहीँ छ। 10 देखि 10% राख्नुहोस्, 30 दशन 30 अरब रुपियाँ पैसा आ गरेर कार्यकर्ता बसेका छन् खानलाई
30 अरब।
हो। 60 पुग्छ, 30 त मैले मिनिमम राखेँ। कर्मचारीले 30 अरब अनि त्यो बिचौलिया चुल्ठे मुन्द्रे शुद्धको भाग गर्दा 60 अरब त्यहाँ बाँड्नुपर्छ, बाँकी रहेको मात्रै जनताको भाग हो। ऋण चाहिँ फेरि त्यति विकास पाउनलाई, नेट त्यति पाउनका लागि 6 खरब रुपियाँ पैसा ऋण थप्नुपर्छ 2.5 खरबको विकास पाउनलाई। 6 खरब रुपियाँ पैसा सार्वजनिक ऋण खातामा ऋण थपेपछि मात्रै त्यो 2.5 अरब रुपियाँ 2.5 खरब रुपियाँ पैसा जनताले पाउने हो। अब यो राष्ट्रघाती बजेट एउटा कारण त्यो पैसाको हिसाब तपाईँले भन्नुभयो। अर्को कारण यो बजेटले कस्ता शुद्ध कार्यक्रम राखिन्छ भने स्टार्टअप भन्ने एउटा कार्यक्रम राखेर 79 करोड रुपियाँ पैसा विनियोजन गरेको छ। त्यो कार्यक्रममा 79 करोड मध्येको 71 करोड 77 लाख 79 हजार रुपियाँ पैसा चाहिँ यी जम्मै मन्त्रालयका मन्त्री, सचिव, उपसचिव, नियमावली विनियम बनाएर दिने भन्दाखेरि स्टार होटलमा बसेर भत्ता खाएर छ्वाट सबै नियमावली बनाउँदा उ गर्दा होइन मान्छे बनाउँदाखेरि बाँकी रहेको त्यो 30वटा करोड रुपियाँ पैसा, 25 देखि 30 करोड रुपियाँ पैसाले कार्यकर्तालाई 15 लाखका दरले दिँदा 1 करोडमा 7 जनालाई छिर्न पाउँछन्। एउटालाई 10 लाख दियो भने होइन, एउटालाई 10 लाख, 6 जनालाई 15 लाख दियो भने मानिलिउँ 6 देखि 8 जनालाई 10 जना राखौँ। 1 करोडमा 10 लाखका दरले दिने भने 15 लाख दियो भने घट्छ, 10 लाखका दरले दियो भने 10 जनाले पाउँछन्। 25 दशन 250 जना कमलले पाउने हो त्यो पैसा अब 3%। अनि what is startup? Startup क्याबाट startup? कार्यकर्तालाई ढुङ्गा हान्न लाउनका निम्ति बाँड्ने पैसा हो त्यो, त्योभन्दा काहीँ केही पनि हुँदैन। एक अब राष्ट्रघाती के कारणले छ भनेदेखि यो बजेटले आम पब्लिकको यो वर्ष कम्तीमा एकजना व्यक्ति पर क्यापिटा इन्कम हाम्रो 50-60 छ नि ग्रोथ रेटको आउने, त्यो माडेहरूले कमाउने, बैंकहरूले कमाउने, अनि विदेश गएर रेमिटेन्स ल्याउनेले कमाउने, अनि घर जग्गा बेच्दाखेरिकाले कमाउने, अब यी खाले मान्छेले अनि सञ्चय कोषबाट जम्मा गरेका अनि विदेशतिर गएर त्यो सेनामा प्रहरीमा गएर आएकाले कल्याणकारी स्रोतमा जम्मा गरेर थपिया पैसा र बैङ्कले अहिले निक्षेप खाएर बसेका घर बेचेर बैङ्कमा करोडौँ रुपियाँ पैसा राखेका मान्छेहरूको ब्याज आउँदाखेरि 10 लाख ब्याज आउँछ 1 करोड हुनेको, 5 करोड बैङ्कमा हुने मान्छेको 50 लाख आउँछ, मोराल 10 लाखभन्दा खाएर सिद्ध्याउँदैन, 40 लाख फेरि थपिन्छ त्यहाँ। त्यो हिसाबले मात्रै बढ्ने हो पैसा। जो काम गर्छ उसको 5,000 बढ्ने हो भने वर्षमा 2 करोड नेपालीले 5,000 का दरले थप आय आर्जन गर्ने गरी वृद्धि भयो भने पो 5 दुना 10,000 करोड रुपियाँ पैसा आय आर्जन हुन्छ। 10,000 करोड पैसा हैन त्यहाँ हुन्छ नि त। अनि पो मान्छेलाई आय आर्जन हुन्छ र त्यो पैसा खर्च गर्दाखेरि राज्यको राजस्व बढेर आउँछ, चलायमान पुँजी हुन्छ। त्योसम्म 1 रुपियाँ बढ्नेवाला छैन, उल्टो घट्नेवाला छ। काठमाडौँबाट घर भाडाहरूबाट घट्न जानुपर्ने छ, तरकारी दाल तरकारी त उत्पादन गर्ने गाउँबाट बारी बाँझो भएर घट्नेवाला छ, बाँदर बँदेलले सखा पारेर घट्नेवाला छ, बाढी पहिरोले यो जम्मै डाँडा भत्काइदिएर जताततै बाटो खनिदिएर प्रकृतिमाथि दोहन गरेको कारणले गर्दाखेरि त्यसबाट आउने क्षतिको कारणले घट्नेवाला छ हो। अनि आय आर्जन कम हुने र सरकारले लगाएका विलासी कर थप अनि घुस भ्रष्टाचार, न्यून भिजिबिलिटीका दिनका 50 लाख, सुनका अरू 1.5 करोड दिनको, त्यसरी खाने पैसाले गर्दाखेरि जनताको झन निम्न स्तरमा जनता झर्नेवाला छ। अब अर्को कुरो, यो सरकारले के गरेन बजेटमा जनताको आय आर्जन हुने प्रोग्रामको निम्ति इफेक्टिभ कार्यक्रम लिएर आएन। राजस्व चुहावट 65% भन्दा माथि छ, त्यो नियन्त्रण गर्ने उपायहरू यो बजेटले खोजेको छैन, जसको कारणले गर्दाखेरि इन्फ्लेक्सन पनि हाई हुन्छ, हैन? सजिलै आएको पैसामा त खर्चको मतलब हुँदैन नि मान्छेलाई, इन्फ्लेक्सन हाई हुन्छ, इन्फ्लेक्सन हाई गराउँछ सहज पैसाले, त्यो इन्फ्लेक्सन पनि हाई हुने र भ्रष्टाचार पनि बढी हुने भए पछाडि काम गर्ने मान्छेले ज्यान गरी कमाउन सक्दैन, उत्पादकहरू फ्याक्ट्री बन्द गरेर हिँड्न पर्ने अवस्थामा आउँछ र बजारमा फसेको उधारो उठेर आउँदैन। उधारो उठेन भनेदेखि प्रोभिजन फर ब्याड डेब्ट्समा पैसा छुटाउँदाखेरि उद्योगपतिले provision for tax, provision for bad debts दुईटा वाहियात काममा मात्रै पैसा बढी छुटाउनु पर्ने हुन्छ। अनि उत्पादन गर्ने कमाउन लाग्ने एउटा उद्यमीलाई पेसा छोडेर देश छोडेर हिँड्न मन लाग्छ, पेसा नगर्न मन लाग्छ, अथवा पेसामा टिक्नका निम्ति सरकारलाई प्रलोभन दिएर लुटेर खान मन लाग्छ। यो तिनवटा भन्दा अरू काम केही पनि हुँदैन। त्यो गरेन यो सरकारले, यो त्यसकारण यो बजेट राष्ट्रघाती छ। अर्को यो सरकारले के गरेन भने मूल्य नियन्त्रण गर्ने गरी, उत्पादन वृद्धि हुने गरी, आयात प्रतिस्थापन हुने गरी, यो तिनवटा कुरालाई यसले कहीँ कतैबाट पनि यसको वक्र दृष्टि पनि परेन, यो बजेटमा परेको छैन। त्यसकारण आगे साल पनि उठ्ने 11 खरब हो, खर्च जाने हाम्रो 17 खरब हो, अहिले 16 खरब जान्छ, पछि 17 खरब जान्छ। 19 खरबको बजेट भन्नु पर्दैन, घट्ने ठाउँ मैले भनिदिइसकिहालेँ, त्यो बजेटै होइन, त्यो हावा गफ हो, त्यो गफलाई हामीले एडजस्ट हुँदैन। तर यही मन्त्रालयमा, यही अर्थव्यवस्थामा, यही सिस्टममा म चाहिँ गएँ भनेदेखि म 20 खरबमा फेरि ठेका लिन्छु है। 20 खरबमा राजस्व मात्रै सङ्कलन 20 खरब, 19 खरब कति 50 51 अरबको बजेट छ होइन, 50 अरब फाइदा हुने गरी अनुदान आयो भने थप फाइदा, ऋण सार्वजनिक ऋण उठाउँदै उठाउँदैन, विदेशीले दियो भने सार्वजनिक ऋण विदेशी थपियो भने सस्तो ब्याज हुन्छ, त्यो सस्तो ब्याजमा उत्पादन गर्नेलाई फ्रीमा उपलब्ध गराइदिन्छु। 20 खरबमा आज पनि ठेका लिन सक्छु। तर यही मन्त्री, यही व्यवस्था, यही तरिका, यही तौल तरिकाले आउने भनेदेखि आगे साल पनि 11 खरब राजस्व सङ्कलन हुँदैन, 6 खरब ऋण बढ्छ, 29 खरब पुगिसक्यो, 6 जोड्दा 35 खरब हुन्छ। 35 खरब भए पछाडि वित्तीय व्यवस्थापनको लागि आगे साल 5 खरब विनियोजन गर्नुपर्छ र अब पुँजीगत खर्च पनि त्यति नै बराबर राखौँ भनौँ भनेदेखि 6 खरब पहिलाको भन्दा पनि 5 खरब 50 खरब राख्नु पर्यो भने 11.5 खरब रुपियाँ पैसा हामीले पुँजीगत खर्च र वित्तीय व्यवस्थापनलाई विनियोजन गरेर बजेट ल्याउनुपर्छ अर्को साल। अनि 13 खरब रुपियाँ पैसा अर्को साल त तलब बढाउनु पर्यो अथवा तलबमा समायोजन गर्नु पर्यो अस्तिको 5,000 होइन। त्यो गर्दाखेरि अनि ग्रेड र तलब स्केल बढ्ने भइसके पछाडि पेन्सन र उसा सबैमा बढ्ने भइसकेपछि त्यो पैसाले गर्दाखेरि 13 खरब 50 अरब रुपियाँ पैसा साधारण खर्चमा राज्यको जान्छ। 13 र 11, 13 11 कति हुन्छ? 11 दुना 22, 2 24 खरब रुपियाँ। 24 खरब घटीको बजेट 83-84लाई ल्याउन सक्ने ठाउँ हुँदैन। त्यसकारण राष्ट्रघाती बजेट छ होइन। सम्हाल्ने मान्छे छैन, भेजो भएको मान्छे छैन, गफ दिने मान्छे वाहियात गफ दिने छन्। अर्को अब तपाईँलाई त्यहाँ सबैभन्दा आपत्तिजनक कुरो के उठ्यो आम जनताका अगाडि भन्नुपर्दाखेरि, आज त्यो आठाने पौडेल के भन्दै थियो भनेदेखि हाम्रो दायित्व जनताको विकास निर्माण र सभासदको दायित्व नीति विधि विधान बनाउने दुईवटा दायित्व हामीसँग छ भन्यो। जसले यो देशको होइन को अहिलेको शासकीय स्वरूपको बारेमा यति पनि ज्ञान नभएका, यति पनि ज्ञान नभएको, शासकीय व्यवस्थापकको बारेमा यति पनि ज्ञान नभएको मान्छे देशको अर्थमन्त्री छ, अर्थ मन्त्रालय सञ्चालन गरेर बस्या। यो किन भने मैले विकास कसले गर्ने? विकास गर्छ कार्यपालिकाले। विकास निर्माण कार्य सञ्चालन सबै गर्ने काम कार्यपालिकाको हो। केन्द्रीय विकास निर्माण र काम गराउने काम गर्ने कसले गर्छ? केन्द्रको सरकारले गर्छ। यस कार्यपालिका काम गर्ने भएर कार्यपालिका बन्या। प्रदेशको विकास गर्दा प्रदेश सरकारले गर्छ, प्रदेश कार्यपालिका। गाउँ कार्यपालिका, गाउँमा गएर गाउँले गर्छ, स्थानीय निकायको स्थानीय पालिका कार्यपालिका। बुझ्नुभयो नि? अब बाँकी रहेका सदस्यहरू के हुन्? व्यवस्थापिका। व्यवस्थापन गर्न लाउने काम गरौँ। सांसदले पैसा मेरो क्षेत्रमा पैसाले भन्न पाउने हो? सांसदको काम त हो। अहिले छलफल के गर्नु पर्थ्यो थाहा छ? बजेट एकदम लिएर आएको यिनीहरू अहिलेको डेमोक्रेसी यो लोकतान्त्रिक व्यवस्था थियो भने वैशाखभरि कहाँ कहाँ जनतालाई के के कुराहरू खाँचो छ सबै जनताका प्रतिनिधिहरूले त्यहाँ गएर मेरो जिल्लामा फलान्ठा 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 यो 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 काम गर्नुपर्छ, यति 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 रकम लाग्छ, यति काम गरौँ भनेदेखि त्यहाँको जनताले सुख पाउँछ भनेर प्रस्ताव राख्ने जनताको प्रतिनिधिहरूले। बुझ्नुभयो? त्यो राखिसके पछाडि राज्यले जम्मै हेर्दै लिएर गयो। स्रोत त हामीसँग सीमित स्रोतबाट गर्नुपर्छ। अब यिनीहरूमध्ये प्राथमिकता क्रममा कुन कुन चाहिँ अनिवार्य अहिले गर्नुपर्छ। कतिपय ठाउँमा त साँगुमा बर्खा मान्छेले वारपारै गर्न नसक्ने ठाउँ होला, पहिला सर्वाधिक आवश्यकता पुल होला। बाटो जानुभन्दा पनि बिहान 4 घन्टा गएर पानी बोकेर ल्याउनुपर्छ भने त्यहाँ पहिलो प्राथमिकता पानी होला। त्यहाँ उत्पादन टन्नै हुन्छ तर बजारको व्यवस्था छैन, त्यहाँ बाटो होला प्राथमिकतामा, होइन? त्यहाँ अर्को जनता अन्धकारमा छन् भने बिजुली बत्ती पुर्याउनु पर्ने होला, उज्यालो, त्यो प्राथमिकतामा होला। हो, यो प्राथमिकतामा गरेर एकै साल बनाउनु पर्छ भन्ने छैन। यो साल हामीले बाटोमा खर्च गऱ्यौँ भने अर्को साल हामी बिजुलीमा खर्च गर्छौँ। जनतालाई भन्नु पर्यो हाम्रो बाटो बन्दैछ, टुकी बालेर काम चलाउँदै गर्छ। हो, यी कुराहरू राखे पछाडि अब त्यो सबै पालिकामा जाने गरी केन्द्रले बजेट विनियोजन गर्नु पर्थ्यो। 15 करोडदेखि 40 करोडसम्म पुँजीगत खर्च गर्नलाई हरेक पालिकालाई दिई भनिदिया भए कुन चाहिँ सभासदले पैसा पाइन भन्छ? पालिका कुन चाहिँ सभासद कहाँ पुग्दैन थियो? कुन चाहिँ सभासदको पालिकामा पालिका नभएको सभासद को छ? सबै कहाँ गयो? 1 खरब 25 अरब 50 अरब रुपियाँ त्यसरी छुट्याइदिएको भए प्रदेशले प्रदेश स्तरीय विकास निर्माणका कामहरू गर्नलाई जुन पालिकाभन्दा माथि उठेका हुन्छन् त्यसको लागि 1 खरब 25 अरब रुपियाँ पैसा प्रदेशलाई सो अनुसारको कार्यान्वयन गर्नु भनेर दिनु पर्थ्यो। र केन्द्रीय स्तरका बजेटहरूलाई 1 खरब 25 अरब रुपियाँ पैसा बगैलीमा बसेर सरकारले काम गर्नु पर्थ्यो। हो, यो यति कुरा पहिला गरेर अनि बजेट हालेर बजेट आइसके पछाडि बजेट 3 लाखे 5 लाखे 7 लाखे कार्यक्रमहरू कति छन् त्यो असोज महिनाभित्र बजेट पर्या थाहा पाए पछाडि के के काम गर्ने त्यसको इस्टिमेट बनाएर समिति बनाएर के गरेर ल्याउने हो, ठेका लगाएर गर्नु सुरु गरिहाल्नु। साना कामहरू पुस मसान्तभित्र सिद्ध्याउनु पर्यो, बहुवर्षीय कन्टिन्यू लिएर जानु पर्यो, जति सकिन्छ त्यति बजेटले भ्याउन्जेलसम्म गर्दै लिएर जानु पर्यो। अनि अर्को स्थानीय निकायको लङ टर्म लाग्ने बिजनेस काम विकास निर्माण हुन्छ नि, बाटो सिमेन्ट यताउति बिजुलीका पोलहरू एकै दिन एकैचोटि जाने कुरा होइन नि। हो, यसलाई यो वर्ष यतिसम्मको काम लक्ष्य राखेर त्यो गर भनेर छोडिदिनु पर्यो।
अब त्यो नियम कसरी बनाउने, त्यसमा सार्वजनिक खरिद कसरी लगाउने, अनि त्यसमाथि बदमासी गर्यो भने के कारवाही गर्ने, त्यसको कार्य सम्पादन मूल्याङ्कन कसले जिम्मेवारी लिने त्यो लिएर आउने, त्यसमा भएको तलमाथि कमी कमजोरी केही भयो भने त्यसलाई कसले गर्ने, कतिसम्म कारवाही हुने, जवाफदेहिता कसले बोक्नु पर्ने, ठेदारले कति बोक्ने, बिड गराउनेले कति बोक्ने, स्थानीय निकायको प्रतिनिधिले कति बोक्ने, सभासदले कति जिम्मेवारी लिने, यो कानुनहरू अहिले त्यो छलफल गरेर यो पैसा प्रभावकारी तरिकाले विकास निर्माणलाई छुट्याएको पैसा काम हुने गरी छलफल त्यो गर्नु पर्थ्यो। मलाई पैसै दिएन भन्छ कान्छो बहादुर, तेरा मात्रै जिम्मा हालिस,
सीताराम भयो अरे पैसा, सीताराम भयो बजेट।
सीताराम भयो, अनि तिम्रो कहाँ मात्रै पैसा हाल्न पर्ने भन्छ अमरेश कुमार।
कान्छारामले त अर्कोचोटि यिनीहरूलाई देख्नै नपरोस्, अनुहारै हेर्न नपरोस् भने
अनि सुन हो, अनि अर्को छ एउटा फटा, त्यो के अरे त्यो बालमन्दिर सिंह श्रेष्ठ, मैले अहिले छुट्याएको छु नाम होइन, राष्ट्रिय फटा। राष्ट्रिय फटाले 200 वटा भन्दा बढी आयोजनाहरू उत्थान बनाउन, श्रीमती पार्क राख्न, बाहामा संरक्षण कोष राख्न, जहाँ जनताले सुविधै पाउँदैन, जसको उपभोग गर्नै पाउँदैन। तपाईँले 3 सेट सोफा लिएर गएर घर बुढाबुढी मात्रै भएको दिनभरि बाहिर काममा जान पर्ने, घर फर्केर आइसके पछाडि थाकेर आएको हुन्छ होइन, भात पकाएर खान पाएको छैन, पुग्लोको अछिना लड्नु पर्ने मान्छेका घरमा सोफा राखेर हुन्छ? सोफाको औचित्य त्यो हो? फुर्सद नहुनेले गर्ने हो त्यो भने अहिले घरमा सोफा राख्ने, भकारो पानी र घाँस सोतर गरेर बेलुका सोफा राखेको कोठा छिर्नलाई होइन, भारी वर्षा भयो भने अथवा दसैँ तिहार आयो भने अथवा इष्टमित्र कोही आइपुग्यो भनेदेखि त्यो ढोका बैठक कोठा खोल्नुमा जानु त्यहाँभन्दा अरू दिन औचित्य छैन भने त्यसलाई गतिलाई सोफा सेट चाहिन्छ? यस्तो खाले कार्यक्रम गरे हुनाले यो सबैभन्दा घातक बजेट छ। र अहिले पनि भन्छु 20 खरब लिनु दिनु केही पनि परेन,
तपाईँलाई अर्थमन्त्री बनाउनु पर्यो।
एक चाहिँदैन। म के अर्थमन्त्री चाहिन्छ? यसो यसो गर्छु, सँगै बसेर कुरा गरौँ, काम गरेर ल्याउँ
ए अर्थमन्त्रीसँग कुरा मात्रै गर्नु पर्यो तपाईँले।
भने काम गर्नु परेन, निकालेर ल्याउनु परेन, चुहाट रोक्ने आधारहरू चाहिएन, मान्नु पर्यो नि त, त्यो मान्नु त पर्यो नि। 20 खरब क्रस गरे पछाडि मात्रै मलाई तलब दिनु बाबा, त्यहाँभन्दा अगाडि 20 खरबभन्दा कम भयो भने
ए अर्थमन्त्रीको तपाईँ निःशुल्क सल्लाहकार बन्न तयार हुनुहुन्छ।
सल्लाहकार होइन, म काम गर्न जाँदाखेरि बस्छु एकै ठाउँ, के गर्ने त्यसको अधिकार सहित त काम गर्नु त पर्ला नि त, टेर्नु त पर्ला नि त अर्काले होइन। त्यतिकै गएर माओवादी होइन नि त म, घरमा लिएर गएर कञ्चना बन्दुक देखाएर पैसा तिर भन्न त बिन्ने होला नि त मैले। जनता सहभागी गराउने आयोजना योजना बोकेर जानु पर्यो। करमा चुहावट रोक्नलाई जनताको सहभागिता, जनतालाई कर तिर्दाखेरिको त्यो करबाट जनतालाई प्रतिफलका कुराहरू त्यो राखेर जनता एक्टिभ गराउने हो। सबै जनता एक्टिभ हुने बित्तिकै त अटोमेटिकली बनिहाल्छ नि। कमिलाले उतिखेरै घर बनाएर गोलो सार्छ हो, तल पानी परिसके पछाडि माटो झिकेर, कमिलाले माटो झिकेर काट्दै माटो झिक्दै बाहिर फाल्दै गरेर घर बनाउँछ कमिला। होइन, धिमिराले त कत्रो चाङ लगाउँछ माटोको भने आम जनतालाई त्यो काम दिइसके पछाडि आम जनताले आफ्नो निम्ति कमाउँदा कमाउँदै देश बनिसक्छ। त्यो योजना बोकेर लिएर जानु पर्यो नि त। मलाई चाहिएन, मैले भने नि 20 खरबभन्दा 1 रुपियाँ तल झऱ्यो भने नि जथाभावी बोले बापत, नचाहिँदो कुरा गरे बापत, जनतालाई भ्रम छरे बापत के कानुन आकर्षित हुन्छ त्यही कानुन नमस्कार गरेर स्वीकार्छु, लिएर गएर जेल हालिदेऊ, म बस्न तयार, म बस्न तयार, जेल बस्न तयार। मैले अनर्गल कुरा गरे भएदेखि 20 खरब क्रस गर्यो भने मलाई एकमुष्ट साउन 4 गते 2083 साल साउन 4 गते बोनस स्वरूप मेरो दुःखको पसिनाको पैसा हालिदिनु। 20 क्रस गरे मात्रै, नत्र चाहिँदैन। म बुढीले भुर्दिया मकै बोलेर पोल्या मकै खाउँला, बुढीले भुर्दिया मकै लिएर गएर खाजा खाएर बसौँला, सिंहदरबारमा आएर म त्यो काम गरिदिनु तयार छु, म तयार छु। 20 खरबमा, 20 खरब मिनिमम।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।